जोरदार अझै पुगेको छैन, त्यति मात्र कहाँ हजुर, हाम्रो आत्मिक आमा बुवाको लागि पनि जोरदार ताली सम्मान गर्नुहोला। यो माहौल तपाईँको तालीले दुस्रावाला आत्मालाई गाली। ईश्वरलाई धन्यवाद, जोरदार ताली सम्मान गर्नुहोला। म समयलाई एकदमै महत्त्व दिने मान्छे, समय हामीसँग छैन। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हाम्रा आत्मिक बाबा मम्मी जो आज जगतलाई तैँले सुसमाचार सुनाउनुपर्छ भनेर आत्माबाट जन्म दिनुभयो परमेश्वरले, उहाँहरूको निम्ति एकचोटि जोरदार तालले सम्मान गर्नुहोस् र उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्दछु। बडा अचम्म लाग्छ मलाई यो माहौल देख्दा। म हिजो खुसीको माहौलमा रमाएको, दुखीको दुःख पीडा र समस्याको हालतको माहौलमा रमाइरहेको थिएँ, तर आज जिन्दगीको खुसीको पलको रमाइलोको महोत्सवमा तपाईँलाई रमाउन देखिरहेको छु, रमाइरहनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आज जीवन पाएको छु। सत्य, यो ईश्वर सत्य हुनुहुँदो रहेछ। जति बेला जसले मलाई सुसमाचार सुनाउनु उहाँलाई पनि सिर्नु र उच्च सम्मान गर्दछु। सधैँ ईश्वरको भरिपूर्ण आशिष रहोस्। मैले यो सच्चाई केन्द्र नेपाललाई एकदमै धर्मसँग ट्याग लगाएको थिएँ, तर वास्तवमा ईश्वर धर्मसँग हुनुहुन्न रहेछ। मैले वचन खाएको थिएँ, म कुनै धर्मसँग छैन, म कुनै जातसँग छैन, म कुनै भोजनसँग छैन, म कुनै वस्त्रसँग छैन। मेरो बच्चा, मैले जात त नर र नारी बनाएँ, मैले धर्म बनाइनँ। जसले खान पाएको छैन उसलाई एक छाक आनन्दको भोजन देऊ, त्योभन्दा ठुलो धर्म केही छैन भनेर परमात्माले त्यो वचन दिनुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी यस केन्द्रमा रहनुहुने सम्पूर्ण लिडर सरजी म्यामजीहरू, वाद्यवादन सरजीहरू, क्यामेरामा रहनुहुने सर म्यामजीहरू, शाखा शाखाबाट आउनुहुने सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख र इटरी शाखाबाट पनि आउनुभएको छ सम्पूर्ण उपप्रमुख म्यामहरू, शाखा प्रमुख, त्यसै गरी बेलबारी शाखामा हुनुहुने सम्पूर्ण होल टिमलाई र परमेश्वरको आत्माबाट जन्मिनुभएका सम्पूर्ण आत्मिक सन्तानलाई एकचोटि जोरदार ताली सम्मान गर्नुहोला, उच्च सम्मान व्यक्त गर्दछु। म सिधै गवाईतर्फ गएँ। जीवन मृत्यु त मेरो हातमा छ भनेर परमात्माले भन्नुभएको सत्य रहेछ। आज मैले 100% डेफिनेटली विश्वास गरेको छु, मैले त्यो बिलिभ गरेर आज जीवन पाएको मान्छे हुँ। हजुर, यथार्थ र ठेट गवाई भन्दैछु। मैले जति बेला प्रेम विवाह गरेको थिएँ, एकले अर्कालाई नदेख्दाखेरिको पीडाको महसुस भोगिरहेको थिएँ। त्यति बेला म मेरो श्रीमतीलाई एक टुक्रा बजारमा केही खाएँ भने पनि अलिकति पनि लगिदिन्छु भनेर मन पर्थ्यो मलाई। त्यो मैले बोकेर लगेर खानु पर्थ्यो। मेरो मिसेसलाई विशेष गरी समोसा मन पर्थ्यो। म ड्युटीबाट आउँदै गर्दा नि एउटा समोसा पनि बोकेर जान्थेँ र खोज्थेँ। उनलाई नभेट्दै गर्दा पनि मैले फोन सम्पर्क गरेर पनि हामी त्यही पनि जुठो बाँडेर खान्थ्यौँ। एकले अर्काको भाग खोसेर नखाँदा पनि हामीलाई पीडा हुन्थ्यो। तर त्यो दोस्रोवाला आत्मालाई कहिले पनि मन परेन हजुर, कहिले पनि त्यसले देख्न सकेन हजुर। मेरो जीवन नर्कै नर्कमा हालिदिइरहेको थियो। दिनानुदिन त्यो प्रेमलाई बिगारिरहेको थियो। एकले अर्कालाई तथा नाम भन्ने शब्दहरू लगाएको थियो। जब जब म घर आउँदैछु, अफिसबाट आउँदै गर्दाखेरि म भोलि यो काम गर्छु त्यो काम गर्छु, मिसेसलाई यो भन्छु भन्दा भन्दै मिसेसलाई देख्न साथ उचालेर थेचार दिउँ कि जस्तो मन लाग्थ्यो हजुर। जीवन कस्तो थियो, कस्तो नर्कमा होमिदिएको थियो मेरो। जति बेला मैले मेरो श्रीमतीलाई नदेख्दा कहाँ छिन् भनेर त्यो प्रेम 5 वर्षको सम्बन्ध पश्चात, प्रेम सम्बन्ध पश्चात बिहेमा परिवर्तन भएको सम्बन्धलाई पनि त्यो शैतानी आत्माले एकदमै लुटिसकेको थियो हजुर। म एक्लै रुन्थेँ कहिले, जीवन आखिर मृत्युको ढोकामा रहेछ, शैतान तैँले लाँदै रहेछ, ठिक छ लैजा, तर मलाई यसरी पीडा नदे भनेर म दिनानुदिन छटपटिरहेको थिएँ। त्यो प्रेमलाई देख्न सकेको थिएन हजुर। मेरो श्रीमतीलाई मैले एउटा चाउमिन खाएँ भने अलिकति मैले खाएको पनि बोकेर आउँथेँ हजुर, त्यो पनि खान दिएन। मैले मेरो घरमा कहिले पनि राम्रो शब्द बोलिनँ। जब शैतानी आत्माले मेरो आत्मा खान थाल्यो, मैले मेरो घरमा भन्दा बाहिरको हजुरहरू जस्तो जति जति हुनुहुन्छ हजुरहरूसँग एकदम प्रेमपूर्वक बोल्थेँ, तर मेरो श्रीमतीलाई मैले कहिले पनि मिठो बोलिनँ। मेरो बाबु यहीँ हुनुहुन्छ, अहिले ब्याचलर थर्ड इयर इक्जाम सकेर फोर्थ इयर रनिङ हुँदैछ। बाबुलाई पनि मैले देख्न सकिनँ, एउटा नानी थिइन्। माता पितालाई त्यति प्रेम गर्ने मान्छे आए, त्यो प्रेम पनि मैले दिइनँ माता पितालाई। एक दिनको कुरो थियो, जति बेला दोस्रोवाला आत्माले झन् मजाले चलाएछ मलाई। धानको रोपाइ थियो, म्याम हजुरलाई त आफ्नो श्रीमान घरमै रहेको राम्रो लागेको थियो होला, तर मलाई चाहिँ के दोस्रोवाला आत्माले के चलाइदिने, अब म्याम हजुर धानको रोपाइ छ, 20-22 जना खेताला हुनुहुन्छ, म चाहिँ एकछिन दुईवटा खसी चाहिँ यो घाँस त काटेर ल्याइदिन्छु, म्यामलाई पनि त खुसी बनाउँछु भन्ने त्यो मनमा आयो। जङ्गल जङ्गल गएँ, 8 बजी निक्लेको रहेछु। अनि च्यानहरू जुन घाँस हेर्छु त्यो काट्नै मन लाग्दैन, जुन हेर्छु त्यो काट्नै मन लाग्दैन। अनि च्यान थियो उतापट्टि हरियो हरियो बाँस लेटेस्ट गाडेको च्यानहरू थियो, त्यहाँ गएर बसेँ म। अनि मलाई सिम्टम दिन्थ्यो, तँ के आखिर म पनि त तँसँग जाने हो, म तँसँग डराउँछ लैजा मलाई भनेर भन्थेँ। त्यसैको सामुने बस्दै गर्दै गर्दाखेरि अब यो रुख काट्छु, श्रीमतीलाई खुसी बनाउँछु भन्दै गर्दा श्रीमतीको मोबाइलको घन्टी ट्याङ्ग बज्यो। कहाँ हुनुहुन्छ भन्दा म त जङ्गलमा। कति बेला जानुभएको? म भर्खरै। कति बज्यो त? 8। कति बजी जानुभएको? 8 बजे। अनि घडी हेर्नु त भन्दै गर्दा त 3 पो बजिसकेको रहेछ हजुर। जीवनले समयलाई पनि चिनेको थिएन त दोस्रोवाला आत्माले त्यसरी हालतमा बनाइदिएको थियो, नर्कमा हालिदिएको थियो। जति बेला सच्चाई केन्द्र नेपाल छ, जीवन पाउँछस् त जानै पर्छ भन्दाखेरि मैले यो धर्मलाई मा आरोप लगाएको थिएँ क्रिस्चियन रहेछ भनेर। तर यहाँ सच्चाई केन्द्रमा आउनु पर्दाखेरिको यो माहौल त्यति सजिलो हुँदैन हजुर। ईश्वरले जब चुन्नुहुन्छ नि अनि मात्रै आउनुहुन्छ। परमात्माले भन्नुभएको छ नि, जब तैँले त मलाई चिन्छस् नि अनि मैले तँलाई चुन्छु। तर अगाडि पनि चुनेको थिएँ तँलाई, कुन शैतानी आत्माले तँलाई फेरि तेरो मन फर्काइदियो, किनभने तँलाई खानुपर्ने थियो नि त। तर म त भन्छु, मैले तँलाई जुन दिन आमाको गर्भबाट रचना गरेँ त्यसै दिन तँलाई चुनिसकेको थिएँ, तैँले मलाई चिनेको थिइनस् मेरो सन्तान। तर जुन दिन रोमी 10 को नौकार गरेर म कहाँ आइस् नि, अब जीवन पाइस्। जुन दिन म ईश्वर चिन्दै थिएँ, माता पिता दाजुभाइ मेरो बुवाको घरको एउटा खाट थियो, त्यहाँ बस्दा पनि बुवा आमासँग पुरै डिस्कस गरिरहेको थिएँ। अनि एउटा साथीको गाडी थियो दुई तिनवटा, काठमाडौँ जान्छु अब जेसुकै होस्, आखिर मरे पनि धर्म भए पनि जान्छु जान्छु भनेर म त्यसरी घरबाट मेरो पाइला अगाडि बढाउँदै गर्दा साथीलाई फोन गरेँ, यस्तो यस्तो भन्दै गरेँ काठमाडौँ जानु, ए सिट राखिदिन्छु भन्छु, खाना पनि खुवाउँछु, त्यसै आउनुहोस् भन्नुभयो। मसँग त पैसा छैन भन्दै गर्दा त्यस पछाडि आमा आउनुभयो पछि पछि, अब यो कहाँ जान्छ भने एउटा छिमेकीसँग 5000 रुपियाँ मागिदिनु भयो। यता मैले पनि साथीलाई फोन गरेँ, 5000 ल्याइदिनु भयो, श्रीमतीले लुगा प्याक गरिदिनु भयो, मैले सबै निकालेर फ्यालिदिएँ हजुर। त्यो श्रीमती कहाँ मन पर्थ्यो र, शैतान आत्मालाई मनपर्छ? मन परेन। अनि म श्रीमतीलाई पनि गाली गर्दै फ्यालिदिएँ, आफैले अर्को अर्को हालेँ। हिँडे श्रीमतीले मेरो श्रीमान अब फर्किन्छ फर्किँदैन भनेर हेर्नको निमित्त छठमा गएर हेर्नुभएछ। मैले एकचोटि फर्किदिनुहुन्छ तर मैले फर्किन रहेछु हजुर, किनभने उसँगको प्रेम खुसी दिएको थियो। आज मेरो श्रीमती हिँड्दै गर्दा मैले पोखरा आउँदाखेरि 17 चोटि फोन गर्छु, त्यो ईश्वरले सम्बन्ध फेरि जोडिदिनु भएको छ। एकचोटि उठेर सबैलाई दर्शन नमस्ते भनिदिनु होला आदरणीय गोवा म्याम हजुर। आज जुन दिन रोमी 10 को नयाँ गरेँ मैले, परमात्माले फेरि हाम्रो त्यो प्रेम सम्बन्धलाई फेरि उत्तिकै माहौल बढाइदिनु भयो। जुन दिन मैले परमेश्वरलाई चिने, परमेश्वरले मलाई चुन्नुभयो, म मेरो शरीर जति बेला ग्रहण गर्नुभन्दा अगाडि यो शरीर यति भारी थियो, टाउको यति भारी थियो, टाउको घुमाउँदा पनि घुम्दैन जस्तो लाग्थ्यो, शरीर घुमाउँदा पनि घुम्दैन जस्तो लाग्थ्यो। जति बेला मैले त्यो ग्रहण चङ्गाइ गरेँ, 3.5 वर्षसम्म मैले विदिन 2 आवर्सभन्दा माथि सुतेको थिइनँ, 2 घन्टाभन्दा माथि हजुर। जुन दिन परमेश्वरलाई रोमी 10 को नौकार गरेँ, गुरु मसीह येशूलाई गुरु भनेर मैले मनैदेखि स्वीकार गरेँ र परमेश्वर पितालाई आत्माभित्र राखेर गरेँ, त्यो दिन मैले 9 बजे सुतेको मान्छे भोलिपल्ट 9 बजे उठेँ हजुर। शरीर मैले यसो गर्दा मेरो शरीर छ कि छैन मलाई थाहा भएन। त्यसै दिन मैले मन बनाएँ, अब मैले यो सच्चाइ चलाउनुपर्छ। मैले मागेँ शाखा बुवा घरमा चलाएँ, त्यहाँ पनि परमेश्वरले भरिभराउ बनाइदिनु भयो। त्यस पछाडि फेरि अर्को शाखा खोल्यौँ, त्यहाँ पनि भरिभराउ बनाइदिनु भयो। अब मलाई पीडा हुन थाल्यो, ईश्वर मलाई यो अर्को राज्य खोलिदिनुहोस्, अर्को राज्य बढाइदिनुहोस्, यहाँ त भरियो, अब के गर्ने? ईश्वरले त्यो आत्मा भरिदिनु भयो। जब त्यो आत्मा भरिदिइसकेपछि फेरि अर्को प्रकाश सर हजुरसँग, सुशीला म्याम हजुरसँग अनुमति मैले मागेँ। उहाँहरूले पनि खोल्नु सर हजुर, तपाईँले खोलेको विथिन टु मन्थ अब नो मोर, नजानुहोस् अगाडि, 2 महिनाभित्र तपाईँको शाखा भरि भर हुन्छ भन्नुभएको थियो। परमेश्वरको मुख भएर बोल्नुभएको रहेछ। ईश्वरलाई धन्यवाद। आज थामेर थाम्न नसक्ने, थेगेर थेग्न नसक्ने जन दिनुभएको छ। मैले अर्को शाखा पनि खोलेको छु, ईश्वरको राज्य परमात्माले खोलिदिनु भएको छ। आज त्यो शाखा पनि भरि भराउ छ, जीवन पाउनुभएको छ। आज यहीँ जनहरू पनि आउनुभएको छ। यो राज्य ईश्वरले दिनुहुन्छ। परमेश्वरको आत्मा भएर चल्नुहोस्। कसले के भन्छ त्यता छोडिदिनुहोस्, यताबाट सुन्नुहोस्, यताबाट उडाइदिनुहोस्। भोजन यहाँबाट खाइन्छ, यताबाट जान्छ नि। परमेश्वरको वचन यहाँबाट खानुहोस्, यहाँबाट राख्नुहोस्। यो भित्र राख्नुभयो भने जीवनमा तपाईँले कहिले हार्नुहुन्न। परमेश्वरले खुद भन्नुभएको छ, जीवन र मृत्यु त मेरो हातमा छ, त नडरा। छिमेकीले भन्छ त त्योसँग डरा, त्यो बाटो नहिँड भन्ला, तर म भन्छु त ढुक्कसँग र जहाँ ढुक्क त्यहाँ सुख, आनन्द बस। तेरो हरेक कार्यलाई मैले परीक्षामा हेरिरहेको छु, तँलाई उत्तीर्ण गराउनुपर्छ कि पास गराउनुपर्छ, फेल गराउनुपर्छ, म जान्नेवाला म छु भन्नुहुने ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म ईश्वरप्रति मन दिनुहोस्। छिमेकीले के भन्छ के फरक पर्छ, आज मलाई लान्छना लाउँदै जसरी हाम्रो केन्द्रलाई आज आरोप लाउँदै हुनुहुन्छ नि, केही फरक पर्दैन, यो त मलजल हो हजुर। त्यसरी नै मलाई पनि मलजल लागेको छ। आज भन्नुहुन्छ विदेशबाट कति पैसा आउँछ अरे प्रकाश बाबु तिमीलाई, छिमेकी हुनुहुन्छ। अनि त्यति मात्र कहाँ हो, त्यहाँ आउने जनले कति दिनुहुन्छ पैसा तपाईँलाई, केन्द्रले कति पैसा दिन्छ भन्नुहुन्छ। हे ईश्वर धन्यवाद, यो त मल लागेको रहेछ नि त, मलाई मलजल गर्नुभएको रहेछ नि त। आज मैले यो लगाएको वस्त्र पनि हजुर मलाई उपहार आएको सर्ट हो, ह्याक्क साथ भन्छु। यो टोपी मेरो पिताजीले उपहार दिनुभएको हो, यो पाइन्ट पनि मलाई उपहारै आएको हजुर, मैले लगाएको छुइनँ, मैले किनेको। यो लगाइदिनँ भने सम्मान गर्दिनँ होला। त्यसैले ईश्वरको निम्ति एकचोटि जोरदार तालले सम्मान गर्नुहोस्। यो आशिष बसेको छ, फलबन्द आशिष प्रत्येकको घर घरमा रहेको छ। आज जुन हाम्रो श्रीमान र श्रीमती बिचमा दोस्रोवाला शैतानी आत्माले खोसेका खुसीहरूलाई पनि परमात्माले फेरि जोडिदिनु भएको छ। म्याडम यहाँ हुनुहुन्छ, म यहाँ छु, मेरो छोरा पनि यहीँ हुनुहुन्छ। आज त्यो प्रेम फेरि परमात्माले फर्काइदिनु भएको छ। घर फेरि सभ्य र भव्य चलिरहेको छ, महिमा पनि सभ्य र भव्य चलिरहेको छ। त्यसैले ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा भन्दै, फुल देखिन्छ, फुलभित्रको वासना देखिँदैन हजुर। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन हजुर। मानिसले बनाएको चित्र वस्तुमा कहिले पनि ईश्वर भेटिँदैन। मैले थोरै जोड्न चाहेँ, सरी सर हजुर समय हेरिरहनु भएको छ, सर्टकट मात्रै लिएँ। अस्ति मलाई एकजना म्याम हजुर आउनुभयो, उहाँले त्यस्तै कुरा गर्दै गर्दा मैले उहाँलाई सर्टकटमा सठिक एन्सर दिएको थिएँ। म्याम हजुर यो फोटोलाई हेर्नुहोस्, इन्टरनेसनल अवार्ड कार्यक्रममा सम्मानित फोटो लगाएको थिएँ। म नभएको बेलामा यो फोटोलाई बोलाउनुहोस्, प्रकाश सर भन्नुहोस्। यदि यो प्रकाश सर बोलेछ भने ठिक छ, यसैलाई बोलाउनुहोस्, बोलेन रहेछ भने बोल्दैन त्यो, तर मलाई प्रकाश सर भन्नुहोस्, म तपाईँको निमित्त हजुर भन्छु। हो, तपाईँ हामीले मानिरहेको ईश्वर पनि हिजो हाम्रा पिता पुर्खाले उल्टा शिक्षा दिएर त्यो फोटोको फ्रेममा सजाएका त्यो तस्बिरलाई पूजा गर्न सिकाउनु भएको थियो हजुर। त्यो फोटो कहिले पनि बोलेन। तर आज ईश्वर परमात्मा परमेश्वर हजुर हुनुहुँदो रहेछ नि। ईश्वर ममा भएका समस्याहरू देख्नेवाला र जान्नेवाला त हजुर हुनुहुँदो रहेछ नि। हजुरले हटाइसक्नुभयो ईश्वर, धन्यवाद भनिदिनुहोस्, हटाइसक्नुभयो। मैले त्यो फोटोमा त त्यो बोल्दैन हजुर भनेर शिक्षा दिइरहेको छु। आज खुद परमेश्वर आत्माभित्रबाट बोल्नु हुँदो रहेछ नि त। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा भन्दै समयले निकै नेटो काटिसकेको छ। मेरो गवाईले सबैको घर घरमा आशिष र अनुग्रह बर्सियोस्। मेरो गवाईले सबैलाई दबाई होस्। हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो, मेरो परिवारलाई as a whole world wide नै सबैलाई दबाई भइसक्यो।
ईश्वरको परिपूर्ण आशिष र अनुग्रह बर्सिरहोस् भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा भन्दै हस्त नमस्ते, म बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद भन्छु गुरु मसीह येशूको नाममा।